Is Yoho Television HD. Stay connected.
Hello नमस्ते, म रक्षा श्रेष्ठ। आज हामीहरू फेरि नयाँ ठाउँ र नयाँ टपिक लिएर आइसकेका छौँ र आज हामीहरू छौँ कमल पोखरीमा। तपाईँहरूलाई थाहा नै छ, हामीहरू अहिले सामाजिक सञ्जालमा यति धेरै व्यस्त भइसकेका छौँ कि बोल्न, खान, साथीभाइहरूसँग घुम्न समेत फुर्सद निकाल्न सकेका छैनौँ। मानौ कि हामीहरू सामाजिक सञ्जालको दास भइसकेका छौँ। घरका चार सदस्य एकै ठाउँमा बस्दा पनि चारैजना आफ्नो आफ्नो फोनमा व्यस्त हुन्छन्, बोल्ने समेत फुर्सद हुँदैन। यही विषयमा आज हामीहरू कुराकानी गर्नेछौँ। हेलो नमस्ते।
नमस्ते।
हजुर आरामै हुनुहुन्छ?
एकदम आराम हजुर।
म पनि एकदमै आरामै छु। अनि हजुरको शुभ नाम?
मेरो नाम चाहिँ कमल अर्याल।
कमल अर्यालजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
धन्यवाद।
अनि यहाँ के गर्नु आउनुभयो नि आज?
यो चाहिँ हाम्रो अफिस टाइमको ब्रेक टाइम थियो, सो यसो रिल्याक्स टाइम जस्तो भनौँ यो।
Lunch break?
हजुर, लन्च ब्रेक।
अफिस केमा काम गर्नुहुन्छ? कुन अफिस हो?
इसेवामा।
सेवामा। अनि अफिस सँग स्टडी पनि कि के हो?
अहिले चाहिँ म ब्याचलर कम्प्लिटेड गरेर जब गरेर भनौँ।
ओके, अब हामीहरू चाहिँ हाम्रो टपिकतर्फ लागौँ न है।
हस्।
तपाईँ मोबाइल कतिको चलाउनुहुन्छ, कतिको एक्टिभ हुनुहुन्छ मोबाइलमा?
मोबाइल नै भनौँ न, मोबाइलले नै लगभग धेरै नै टाइम हामी मोबाइलमा नै हुन्छु म। बिहानको होइन, बिहानको अलार्मदेखि साँझको अब बेड टाइमसम्म मोबाइल नै हुन्छ लगभग।
साह्रै मोबाइल हो क्या? मोबाइल मात्रै चलाएर बस्ने, अनि अफिसमा नि मोबाइलै हो क्या?
अफिसमा चाहिँ हुँदैन।
अनि कुन सोसियल साइट चाहिँ धेरै युज गर्नुहुन्छ? फेसबुक, भाइबर, ट्विटर, इन्स्टाग्राम, कुन चाहिँ चाहिँ धेरै युज गर्नु?
म चाहिँ धेरै इन्स्टाग्राम चलाउँछु।
इन्स्टाग्राममा चाहिँ यस्तो लपसप परेको छ कि छैन त?
छैन।
मेसेजहरू त आउँछ होला नि।
छैन।
अनि हजुरलाई थाहा छ फेसबुकको फाउन्डरको नेम के हो?
हजुर, थाहा छ, मार्क जकरबर्ग।
अनि तपाईँ यो फेसबुक नै चलाएर घरमा बसिराख्नु रुचाउनुहुन्छ कि या बाहिर गएर साथीभाइसँग घुम्न अथवा गेम्सहरू खेल्न?
स्याटरडे एक दिन बिदा हुन्छ, सो स्याटरडेको दिन चाहिँ सकेसम्म बाहिर नै कोही साथीहरूसँग भेटघाट प्रोग्राम गराउने अनि भेट्न नै रुचाउँछु म घरमा बस्नुभन्दा चाहिँ।
Okay, thank you. अब पालो भएको छ हाम्रो म्युजिक भिडियोको। तपाईँ यो म्युजिक भिडियो चाहिँ को कसलाई डेडिकेट गर्नु चाहनुहुन्छ?
म मेरो फ्यामिलीलाई भनौँ, फ्यामिलीमा मेरो दिदी सबिता अर्याल र अर्को दिदी कविता अर्याल र मेरो मम ड्याडलाई।
Okay, thank you so much.
Welcome.
Hello नमस्ते।
हेलो नमस्ते।
हजुर आरामै हुनुहुन्छ?
एकदमै।
अनि हजुरको शुभ नाम?
मेरो नाम रविन्द्र सापकोटा।
रविन्द्रजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
धन्यवाद।
अनि के गर्नु आउनुभयो यहाँ?
यसो एकछिन अफिसबाट यसो खाजा खाएरै घुमघाम यसो दिउँसो।
हजुर लन्च ब्रेक।
हजुर।
Lunch break. अनि अब हामीहरू चाहिँ हाम्रो टपिकतर्फ लागौँ न है।
ओके हुन्छ।
अनि तपाईँ मोबाइलमा कतिको एक्टिभ हुन्छ नि, कतिको चलाउनुहुन्छ?
मोबाइल चलाइन्छ एकदमै, जस अफिसतिर त भइहाल्यो, घर जाने बित्तिकै बेलुकाको टाइम नै मोबाइलै हो।
कतिको चलाउनुहुन्छ
बिहान उठेपछि पनि चलाइन्छ अलिअलि।
मोबाइलमा? खास के चाहिँ धेरै चलाउनुहुन्छ तपाईँले?
गेमिङहरू हुन्छ होइन, त्यसपछि
पुरै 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 पब्जी हो कि क्या?
पब्जी भन्दा पनि ड्रिम लिगहरू, फुटबल छ अलिअलि, त्यसपछि सोसल साइट्सहरू अलिअलि, त्यही नै हो, न्युजहरू अलिअलि।
धेरै चाहिँ के चलाउनुहुन्छ नि सोसल साइट्समा? भाइबर, इन्स्टा, वाट्सएप, के स्न्यापच्याट या टिकटक?
टिकटक भन्दा पनि फेसबुक चलाउँछ होइन, तर टिकटकमा चाहिँ फेरि टिकटकहरू चाहिँ हेराहेरै कि, अनि टिकटकको पेज चाहिँ मैले फेसबुकमा चाहिँ फलो गरेको छु, अनि त्यसको टिकटकको फेसबुक पेज चाहिँ फेसबुकबाट चाहिँ टिकटक हेर्छु।
अनि टिकटक चाहिँ तपाईँले हेर्नु मात्रै हुन्छ कि कतै कुनै गर्नुभएको छ कि छैन अहिलेसम्म?
अहिलेसम्म चाहिँ छैन।
छ होला, गर्नु नभए पनि ट्राई त गर्नुभएको छ होला, बनाउनु नभए पनि ट्राई गरेर तर पोस्ट चाहिँ गर्नुभएको छैन।
छैन, आफै बनाउन अलि आएन, जस कोही साथी भने चाहिँ बनाउनु पर्ला।
अनि भनेपछि तपाईँलाई टिकटक बनाउनुको लागि चाहिँ साथी चाहियो, कस्तो केटा साथी या केटी साथी?
जो भयो नि भइहाल्यो नि।
ओके, अनि हजुरलाई थाहा छ हाम्रो Facebook founder name?
Mark Zuckerberg.
Okay, भनेपछि त चलाउनु नै हुने रहेछ धेरै नै, धेरै जस्तो चाहिँ फेसबुक चलाउनुहुन्छ।
फेसबुक चलाउँछु।
अनि तपाईँ फेसबुक चलाएर घरमै बसिराख्नु मन लाग्छ कि साथीभाइहरूसँग घुम्न यताउति गेम्सहरू खेल्नु चाहिँ के रुचाउनुहुन्छ नि तपाईँ धेरै?
प्रिफर त म बाहिर घुम्न, गेम्स खेल्नै रुचाउँछु होइन। घर बसेको बेला चाहिँ अब भएको बेला, बोर भएको बेला चाहिँ सोसल साइट्सहरू।
अनि अब घरमा अब if mobile चलाइराख्दाखेरि बत्ती गयो भने चाहिँ तपाईँलाई कस्तो कतिको रिस उठ्छ नि?
रिस भन्दा नि अल्छी लाग्छ, के गरौँ के गरौँ हुन्छ, अनि सुत्छु म त।
भनेपछि अब वाइफाई बिना चाहिँ अब तपाईँ बाँच्नै नसक्ने जस्तै।
त्यस्तो पनि होइन, जस बाहिर साथीभाइसँग टाइम छ भने त घुम्दा पनि मजै हुन्छ होइन। अब साथीभाइहरू बिजी, अब घरमा आफू एक्लै, काम पनि छैन भने चाहिँ अनि बोर नै हुन्छ।
ओके, अनि तपाईँलाई चाहिँ के लाग्छ यो सोसल साइट्सले चाहिँ अब समाज, सोसल साइट्सले गर्दा समाजमा फाइदा गरेको छ कि घाटा गरेको छ?
बोथ इम्प्याक्ट गर्छ भन्छु म चाहिँ। अब सोसल साइटबाट जस अब एउटा कम्युनिकेसनको राम्रो मिडियम पनि हो सोसल साइट होइन। न्युजहरू एकदम चाँडो फ्लो भइरहेको हुन्छ, जस न्युज नेसनल लेभलको न्युज भन्दा पनि लोकल्ली एउटा रिपोर्टर जस्तै पनि हो कि सोसल साइट्सहरू। प्लस अरू कुनै अपर्च्युनिटिजहरू इन्सपाइट अफ सोसल साइट्स फेसबुक भन्दा पनि अरू लिङ्कडिनहरू जहाँ प्रोफेसनल्ली ग्रो हुने एउटा पाथ हुन्छ होइन। जस्तै अब इन्स्टा टिकटक नै भनौँ न, अब कोही करियरमा अब एक्टिङतिर लाग्छु भन्नेको पनि एउटा ग्रो टाइप पनि हुन्छ होइन। त्यसलाई अब आफूले कति युज गर्छ भन्ने हो, अब आफूले त्यही अनुसार चलाउने, त्यसमै झुम्बिने भयो भने चाहिँ अलिकति माइन्डमा पनि असर गर्न सक्छ होइन। त्यही एउटा भनौँ न अघिको जस्तै एकदम एकोहोरो हुने टाइपले पनि हुनसक्छ होइन। अब त्यो आफूमा भर पर्छ।
अनि तपाईँ कतै या त साथीहरूसँग बाहिर लन्च गर्न जाँदा यताउति घुम्न जाँदाखेरि चाहिँ फर्स्टमा चाहिँ अब खाना अर्डर दिनुभन्दा अगाडि चाहिँ वाइफाईको पासवर्ड माग्ने गर्नुभएको छ कि छैन?
त्यस्तो छैन, जस साथीभाइसँग बस्दा गफै हुन्छ होइन। त्यस्तो चाहिँ छैन, जस छ भने चाहिँ पछि माग्न चाहिँ मन लाग्छ, फेरि माग्न चाहिँ मागिन्छ।
फर्स्टमा चाहिँ खाना अर्डर हो कि वाइफाईको पासवर्ड?
फर्स्टमा खाना अर्डर, त्यसपछि दाइ पासपोर्ट चाहिँ के हो पनि भनिहालिन्छ सँगै होइन,
खानासहित पासवर्ड त चाहिहाल्यो।
चाहिहाल्यो।
Okay, thank you so much. अब पालो भएको छ एउटा म्युजिक भिडियोको। तपाईँ यो म्युजिक भिडियो चाहिँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
म मेरो साथीहरू सबैजनालाई, साथीहरू प्लस यो सुन्ने हेर्ने सबैजनालाई, दर्शकहरूलाई
हजुर रविन्द्रजी।
हजुर, welcome.
Okay, thank you so much Rabindra. रविन्द्रजीको धारणा पनि हामीहरूले लिइसकेका छौँ। अब पालो भएको छ एउटा म्युजिक भिडियोको, साथै छोटो विश्रामको। हेर्दै गर्नुहोला यो हो टिभी। हेलो, नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
परिश्रमा भूषाल।
परिश्रमा भूषालजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
Thank you.
अनि आरामै हुनुहुन्छ?
एकदम।
के गर्न आउनुभयो यहाँ?
म यता अफिसबाट अहिले यसो refreshment,
Refreshment means lunch break.
Lunch break हजुर।
ए, अनि लन्च के गर्नुभयो त?
लन्च अब आलु पराठा अनि त्यही चाउमिनहरू।
त्यस्तो त होइन, ठिकै छ। अब हामीहरू चाहिँ हाम्रो टपिकतर्फ लागौँ न। त्योभन्दा अगाडि चाहिँ तपाईँलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
हस्, thank you.
Okay, टपिकतर्फ लागौँ न है। तपाईँ मोबाइलमा कतिको एक्टिभ हुनुहुन्छ?
एक्टिभ छु म, चलाउँछु मोबाइल चाहिँ।
कतिको चलाउनुहुन्छ दिनमा? कतिचोटि मोबाइल हेर्नुहुन्छ?
दिनमा भन्नाले अब यस्तो अब फ्री भयो भने मोबाइल चलाइरहेको हुन्छु। मोबाइल ल्यापटपहरू एकदमै युज गरिरहेको हुन्छु।
के को लागि स्पेसली चाहिँ के चलाउनुहुन्छ मोबाइलमा?
मोबाइलमा चाहिँ स्पेसल्ली चलाउने भनेको चाहिँ
सोसियल साइट्समा चाहिँ धेरै जस्तो चाहिँ के प्रयोग गर्नुहुन्छ तपाईँ?
इन्स्टा र टिकटक।
ए, भनेपछि तपाईँ अहिलेसम्म चाहिँ कतिवटा टिकटक बनाउनु भयो नि?
मैले 43, 44, तर लाइकै आउँदैन।
कति छ तपाईँको फलोवर्स?
छैन, त्यस्तै 42, 43 नै, एउटा भिडियो एउटा फलोवर्स जस्तो के, त्यस्तै छ।
के उहाँको लाइक आउँदैन अरे? प्लिज हेरिराख्नु भएको दर्शकहरू प्लिज उहाँलाई चाहिँ उहाँको टिकटकलाई चाहिँ लाइक गरिदिनु होला है तपाईँहरूले। ओके, अनि यो हाम्रो सोसियल साइट्सले चाहिँ समाजमा चाहिँ फाइदा गरेको छ कि बेफाइदा गरेको छ जस्तो लाग्छ तपाईँलाई?
एउटा साइड फाइदा पनि गरेछ, किनभने अब हाम्रो न्युजहरू हेर्न सबैलाई टाइम हुँदैन नि त। अब काठमाडौँ जस्तो सबै बिजी भइरहेको हुन्छ, ठ्याक्क फेसबुक खोल्यो न्युज के भइरहेको हुन्छ थाहा हुन्छ। अर्को भनेको अब त्यही अब कसैलाई ट्रोल बनाएर नराम्रो गरेर कसैको लाइफलाई पनि एफेक्ट पारिरहेको छ, त्यो साइड पनि छ, त्यो चाहिँ नराम्रो साइड लाग्छ मलाई।
अनि तपाईँ चाहिँ अब मोबाइल चलाएरै घरमा बसिराख्नु रुचाउनुहुन्छ कि बाहिर साथीहरूसँग घुम्नु जानु, गेम्सहरू खेल्नु, के गर्नु के रुचाउनुहुन्छ नि तपाईँ?
फर्स्टमा त घुम्न जानु नै रमाइलो हुन्छ। मोबाइल त यस्तो हुन्छ, अब त्यो पढेकै त्यो IT काम गर्ने नि IT, अनि दिक्क हुन्छ कि त्यो ल्यापटप मोबाइल। तर घर पुगेपछि सुत्नु अगाडि या घर पुग्ने बित्तिकै एकचोटि इन्स्टा र टिकटक नचलाइ चाहिँ हुँदैन कि, हेरिहाल्नुपर्छ।
भनेपछि दिनमा एउटा टिकटक चाहिँ जान्छ फ्री भएपछि?
दिनमा होइन, स्याटरडे चाहिँ जान्छ, किन स्याटरडे फ्री हुन्छ नि त, त्यही भएर।
भनेपछि अब स्याटरडेको दिन चाहिँ तपाईँ चाहिँ टिकटक बनाउनु टाइम निकाल्नुहुन्छ?
आजकल त्यस्तै भइरहेछ, पढ्ने यसो अनि झ्याउ लाग्यो भने अनि त्यही टिकटक बनाउने।
अनि तपाईँ कतै बाहिर जाँदाखेरि नेटवर्क आएन, वाइफाई चलाउनु पाएन भने चाहिँ तपाईँलाई कस्तो फिल हुन्छ? कतिको बोर मान्नुहुन्छ तपाईँ?
त्यो चाहिँ अलि झ्याउ लाग्छ, लाइक सधैँ त्यस्तै भइरहेकोस् पनि होइन, कहिलेकाहीँ चाहिँ एकदम इम्पोर्टेन्टै परिरहेको हुन्छ, या वाइफाई भएको भए पनि हुन्थ्यो नि, अहिले त वर्ल्ड लिङ्कले अलिअलि ठाउँमा दिइरहेछ र सजिलो भइरहेछ। जस वाइफाई सबैतिर प्रोभाइड भयो भने चाहिँ सजिलो हुन्छ, कति कुरा खोज्नु पनि परिरहेको हुन्छ, आफूलाई सर्च गर्नु परिरहेको हुन्छ, ठ्याक्क लोकेसनको लागि भयो। अनि त्यो वाइफाई नहुँदा चाहिँ गाह्रै भइरहेको हुन्छ नेटवर्कले गर्दाखेरि, मोबाइल डाटा खोलेर सर्च गर्दा पैसा सकिन्छ, त्यही हो स्टुडेन्टहरूको प्रब्लम।
अनि हजुरलाई चाहिँ फेसबुकको फाउन्डर नेम के हो थाहा होला?
Mark Zuckerberg.
Okay, thank you so much. अब पालो भएको छ एउटा म्युजिक भिडियोको। हजुर यो म्युजिक भिडियो चाहिँ कसलाई डेडिकेट गर्नु चाहनुहुन्छ?
म सबै हेर्ने मान्छे, अनि त्यसपछि मेरो फ्यामिली फ्रेन्ड्स सबैजनालाई।
अनि प्लिज उहाँको टिकटकलाई चाहिँ लाइक पनि गरिदिनु होला है। Okay, thank you so much.
Thank you.
Hello, नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
विष्णु गौतम।
विष्णु गौतमजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
Thank you.
अनि हजुर आरामै हुनुहुन्छ?
आरामै छु।
अनि के गर्नु आउनुभयो नि यहाँ?
ए अहिले ब्याङ्क अफिस सकिएर अनि त्यसपछि बाहिर खाजा खानलाई निक्लेको।
अफिस कति चाँडै सकिएको? ए ओके, आज फ्राइडे हाफ, अब कहाँ जाने प्लान हो नि आज?
घर जाने हो।
घर जानुहुन्छ यताउति कतै घुम्नु चाहिँ जानुहुन्न?
आज छैन कतैको पनि।
गुड फ्राइडे हो नि त।
गुड फ्राइडे हो, त्यस्तो खासै छैन आज प्लान।
ओके, अब हामीहरू चाहिँ हाम्रो टपिकतर्फ लागौँ न है।
हजुर।
हजुर मोबाइलमा कतिको एक्टिभ हुनुहुन्छ नि, कतिको चलाउनुहुन्छ मोबाइल?
मोबाइलमा एक्टिभ छु। अब यो फेसबुकहरू चलाउने हो, न्युजहरू चलाइन्छ, अनि खासै अरू यो लिङ्कडिनहरू छ अहिले, अरू अरू पनि एपहरू छ, तर खासै चलाइँदैन त्यो चाहिँ।
अनि टिकटक चाहिँ कतिको चलाउनुहुन्छ?
टिकटक अरूले चलाएको यसो हेरिन्छ, तर आफैले चाहिँ अहिलेसम्म बनाएको छैन त्यो।
किन म नबनाउनुको रिजन चाहिँ किनकि टिकटक अहिले यति धेरै चलाउँछ नि, सानो बच्चादेखि लिएर बुढासम्म। तपाईँलाई चाहिँ किन रहरै नलागेको हो कि एक्टिङ गर्नु नजानेको हो कि किन चलाउनु चाहिँ तपाईँलाई चाहिँ चलाउनु नभएको टिकटक?
यस्तो हो, त्यो चाहिँ अब त्यति चलाउन एक्टिङ गर्न पनि त्यति खासै आउँदैन होइन, अनि त्यो भएर नि हो, खासै खासै इन्ट्रेस्ट पनि छैन त्यसमा।
एकचोटि पनि ट्राई गर्नुभएको छैन?
छैन, अहिलेसम्म छैन। हेर्न त धेरै हेरिन्छ होइन, तर नयाँ त्यस्तो केही चलाएको छैन अहिलेसम्म।
भनेपछि तपाईँ चाहिँ घरमा फ्री हुँदाखेरि चाहिँ धेरै जस्तो टिकटक हेर्नुहुन्छ कि फेसबुक, भाइबर, इन्स्टा के चाहिँ धेरै हेर्नुहुन्छ?
सबभन्दा बढी अब न्युजहरू हेरिन्छ, अनि त्यसपछि अब फेसबुक चलाइन्छ, सोसियल नेटवर्किङमा त्यही नै छ अहिले राम्रो होइन, सबभन्दा बढी सबै इङ्गेज हुने त्यही छ। कतिपय साथीहरू इन्स्टामा हुँदैनन् होइन, लिङ्कडिन कतिले चलाउँदै चलाउँदैनन्, तर फेसबुकमा सबैजना भेटिन्छ, तर फेसबुक चाहिँ धेरै चलाइन्छ, अरू चाहिँ त्यति धेरै चलाइँदैन।
पुरानो पुरानो साथीहरू पनि भेटिन्छ।
भेटिन्छ, हो, फेसबुकमा सबै भेटिन्छ, त्यो भएर त्यसमा चाहिँ बढी एक्टिभ छु म।
अनि यो सोसियल साइट्सले गर्दा चाहिँ हाम्रो समाजमा चाहिँ अब फाइदा भएको छ कि बेफाइदा?
त्यसको दुइटै छ, फाइदा पनि छ सोसियल साइटको, यसको बेफाइदा पनि छ होइन। अब त्यसलाई चाहिँ आफूले कसरी म्यानेज गरिन्छ भन्ने कुरो हो होइन। अब आफूले राम्रोसँग प्रपरली चलाइयो भने त्यसबाट लिने फाइदा धेरै छ सोसियल साइटको, आफू अपडेट भइन्छ है। अहिले किताबहरू मान्छेले कम पढेर पनि ए सोसियल नेटवर्किङ साइटबाटै धेरै ज्ञानहरू बटुलेका छन् होइन, अपडेट भएको छ। तर त्यसको बेफाइदा पनि छ, कतिले त्यसलाई नेगेटिभमा पनि चलाउँछन् होइन, कतिले फेक एकाउन्ट बनाउने, अरूलाई दुःख दिने, यस्तोहरू पनि पाइन्छ।
हजुरको चाहिँ फेक अकाउन्ट्सहरू चाहिँ बनेको छ कि छैन अहिलेसम्म?
छैन, छैन, फेक एकाउन्ट छैन।
अहिले त अनि सोसियल साइट अब युट्युबहरूमा नै सबै सम्पूर्ण चिजहरू हेर्नु सकिन्छ, टिभी पनि त अहिले हेर्नु कम भएको छ होला नि होइन?
टिभी पनि हेरिन्छ, तर युट्युबमा आएको कारणले गर्दाखेरि टिभी हेर्ने अलिकति इम्प्याक्ट चाहिँ परेको छ त्यसमा पनि, किनकि युट्युबमा भिडियोहरू सबै अपलोड भइ नै हाल्छन् होइन, पछि पनि हेर्न पाइयो नि त, कुनै कुनै प्रोग्राम अफ भइसके पछाडि पनि आफूले बसेर ब्याक अफलाइनमा रि गरेर हेर्न पाइयो।
मन परेको सिन फेरि रि गरेर हेर्नु पाइयो। अनि हजुरलाई फेसबुकको फाउन्डर नेम थाहा छ?
मार्क जुकरबर्ग त हो नि, थाहा छ, सबैलाई थाहा छ यो त।
अनि तपाईँ चाहिँ फेसबुक चलाएरै घरमा बस्नु रुचाउनुहुन्छ कि साथीभाइसँग यसो घुम्न, गेम्सहरू खेल्नु रुचाउनुहुन्छ?
होइन, मैले चाहिँ म्यानेज गरेको छु, साथीभाइसँग घुम्ने पनि हुन्छ। अनि त्यस पछाडि अब घरमा फ्री हुँदाखेरि अब म दिनमा कति भन्दा 1 hour 1.5 hour मात्रै फेसबुक चलाउँछु, त्योभन्दा बढी चलाउन्न फेरि। अनि अब 1 घन्टा पछाडि आउने, फेरि त्यसपछि फेरि तुरुन्त आउने पनि हुँदैन, मेरो एउटा फिक्स टाइम हुन्छ होइन, त्यसमा फेसबुक चलाउँछु, त्यो आइरहने त्यो पनि छैन फेरि।
उठ्नु बित्तिकै र सुत्नु अगाडि चाहिँ मोबाइल चाहिन्छ जे होस्।
बेलुका बेलुका त्यही 9-10 बजीतिर चलाउँछु एकचोटि, अनि फेरि बिहान पनि चलाउँछु होइन, यति नै हो। अब अनि अरू बेलामा खासै त्यति हुँदैन,
भनेपछि कतै जानु तपाईँ जाँदाखेरि वाइफाई नभए पनि तपाईँलाई चाहिँ केही फरक पर्दैन।
डेटाबाट उ गर्छु, म्यानेज गरिन्छ।
Okay, thank you so much. अब पालो भएको छ हाम्रो एउटा म्युजिक भिडियोको। तपाईँ यो म्युजिक भिडियो चाहिँ कसलाई डेडिकेट गर्नु चाहनुहुन्छ?
म मेरो सबै साथीहरू, मलाई चिन्ने साथीहरू होइन, मेरो पवन भाइलाई यहाँ यहीँ छेउमा हुनुहुन्छ, अनि अरू सबै मलाई चिन्नेलाई।
Okay, thank you so much.
Thank you.
Okay, विष्णुजीको भनाइ पनि हामीहरूले लिइसकेका छौँ। अब पालो भएको छ एउटा म्युजिक भिडियोको, साथै सानो ब्रेकको। हेर्दै गर्नुहोला यो हो टिभी। Stay tune. Hello, नमस्ते।
नमस्कार।
हजुर आरामै हुनुहुन्छ?
आरामै छु।
अनि हजुरको शुभ नाम?
मेरो शुभ नाम पवन सापकोटा।
पवन सापकोटाजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
Thank you.
Okay, अब हामीहरू चाहिँ हाम्रो टपिकतर्फ लागौँ न है।
हुन्छ।
हजुर चाहिँ मोबाइलमा कतिको एक्टिभ हुनुहुन्छ, कतिको चलाउनुहुन्छ नि फोन?
मोबाइल त चलाइन्छ, बेलुका राति चाहिँ मोबाइल चार्ज नसकिँदासम्म चलाइन्छ।
के चाहिँ चलाउनुहुन्छ त्यस्तो? पुरै चार्ज गर्दै चलाउनुहुन्छ कि क्या हो, चार्ज सके पनि?
होइन, त्यो राति चाहिँ एकैछिन सोसल साइट्सहरू हेरिन्छ, त्यसपछि मुभी हेरेर अनि यत्तिकै सुतिन्छ।
अनि युट्युबमा धेरै जस्तो चाहिँ के हेर्नुहुन्छ नि? समाचार, कार्टुन, म्युजिक भिडियोज के हेर्नुहुन्छ?
समाचार र मुभीहरू,
मुभीहरू कस्तो टाइपको मुभी हेर्नुहुन्छ? पुरै
साउथ इन्डियन मुभीहरू।
साउथ इन्डियन अनि नेपाली मुभी नि?
नेपाली मुभी चाहिँ कहिले कहिले।
ओके, अनि तपाईँलाई चाहिँ मोबाइल चलाएरै घरमा बसिराख्नु मनपर्छ कि बाहिर गएर घुम्नु साथीभाइहरूसँग अथवा गेमहरू खेल्नु मन लाग्छ?
त्यो त कहिले कहिले मोबाइल चलाउन, कहिले साथीहरूसँग, सधैँ साथीहरूसँग घर बस्दा चाहिँ मोबाइल चलाउन, साथीहरूसँग नि बाहिर गेम सेम खेल्न, मुभीहरू हेर्न जान, दुवै गरेर रमाइलो लाग्छ।
अनि टिकटक चाहिँ कतिको चलाउनुहुन्छ नि?
टिकटक त छैन, टिकटक एपै छैन मेरोमा। त्यो अरूहरूले हालेको भिडियोहरू फेसबुकमा सेयर भएको त्यही हेर्ने मात्र हो।
कतिको हेर्नुहुन्छ नि? टिकटकले त एकदम नै टाइम पास हुन्छ होइन?
हजुर, टिकटक अब त्यो एउटा त्यो अलि त्यो नेपाली त्यो जुम्ली लेडिजको चाहिँ फेसबुकमा आइरहेको हुन्छ, त्यो चाहिँ हेर्छु। अरू चाहिँ त्यति हेर्दिनँ अरू।
अनि हजुरले टिकटक नबनाउनुको रिजन चाहिँ नि एक्टिङ नआएर हो कि हुन्छ नि लाज लागेर हो कि किन?
एकदम अक्वर्ड लाग्छ त्यस्तो मुभी, त्यस्तो भिडियो बनाएर सोसल साइट्समा हाल्नु मलाई चाहिँ।
अनि सोसियल साइट्सले गर्दा चाहिँ हाम्रो समाजमा चाहिँ फाइदा भएको छ कि बेफाइदा?
अब फाइदा पनि भएको छ। अब स्कुलदेखिको साथीहरू कति नचिनेको हुन्छ, बाहिर गएको हुन्छ, उनीहरूसँग चाहिँ डेली कम्युनिकेसनहरू हुन्छ। अब बेफाइदा इन the sense कि अब मान्छे पढ्दै नपढ्दै विद्यार्थीहरू जतिसुकै फेसबुक टिकटक चलाउँदै बस्यो भने अब पछि रिजल्टमा त देखिहालिन्छ त्यसको इम्प्याक्टहरू। त्यही भएर मिलाएर चलायो भने चाहिँ फाइदै हुन्छ जस्तो लाग्छ मलाई।
अनि पब्जी चाहिँ कतिको खेल्नुहुन्छ? गेम्सहरू पनि त खेल्नुहुन्छ होला, मोबाइलमा डाउनलोड गर्नुभएको छ कि छैन गेम्स?
छ गेम्स चाहिँ म त्यस्तो त्यो ठुलो खाले गेमहरू खेल्दिनँ, सानो सानो खाले गेमहरू खेल्छु।
के सानो सानो गेम भन्नाले पब्जी त होला?
पब्जी त होइन, पब्जी खेल्दिनँ, त्यो यत्तिकै तासहरू त्यस्तो त्यस्तो खेल्छु, स्नुकर।
अनि हजुरलाई फेसबुकको फाउन्डर नेम के थाहा छ?
Facebook Mark Zuckerberg.
Okay, अनि तपाईँ कतै जाँदाखेरि फेसबुक वाइफाई नभएको ठाउँ भयो भने चाहिँ तपाईँलाई कस्तो कस्तो लाग्छ, कस्तो फिल हुन्छ? एक्लो भए जस्तै, वाइफाई भइदिए नि हुन्थ्यो, यो हेर्थेँ त्यो हेर्थेँ, त्यस्तो हुन्छ कि हुँदैन?
हुन्छ त्यस्तो। हामी नै अब खाजा खाने ठाउँमा चाहिँ अब यो ठाउँमा वाइफाई छ यहाँ जाऊँ भन्ने हुन्छ नि। अब त्यो
फर्स्टमा खाजा खान जाँदाखेरि खाजा अर्डर गर्नुहुन्छ कि वाइफाईको पासवर्ड?
अब पहिला चाहिँ दुवै एकैचोटि गरिन्छ, वेटर आएपछि पहिला खाजा अर्डर गरेँ अनि वाइफाईको पासवर्ड पनि राखिदिनु भन्छु।
खाजा अर्डर गरेपछि त आउन अलिकति टाइम लाग्छ नि त, अनि त्यसपछि पासवर्ड मागेर त्यसपछि सुरु होइन?
होइन, सुरुमा अर्डर लिन आउने, त्यतिखेर चाहिँ चलाउँदै बस्ने होइन,
अनि तपाईँ फेसबुकमा चाहिँ कहिले यसो लभ सप परेको छ कि छैन त फेसबुक मार्फत चाहिँ?
त्यस्तो छैन।
ओके, Thank you so much. अब पालो भएको छ एउटा म्युजिक भिडियोको। हजुर चाहिँ यो म्युजिक भिडियो चाहिँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
मलाई चिन्ने सबैलाई डेडिकेट गर्न चाहन्छु।
Thank you.
Thank you.
Hello, नमस्ते।
हेलो, नमस्ते।
हजुरको शुभ नाम?
मेरो Rama Dulal.
Rama दुलालजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
Thank you so much.
अनि यहाँ आरामै हुनुहुन्छ नि?
आरामै, हजुरलाई?
मलाई पनि एकदमै एकदमै आरामै छ। अनि यहाँ के गर्नु आउनुभयो नि आज?
यहाँ यत्तिकै भर्खर ट्रेनिङ थियो, त्यो सकाएर रिफ्रेसमेन्टको लागि।
हजुर, ट्रेनिङ भन्नाले कस्तो खालको के ट्रेनिङ?
एउटा चाहिँ एफजिटी गर्नुपर्ने थियो, फोकस ग्रुप डिस्कसन भनेको बुझ्नुहुन्छ है, त्यो प्रोग्राम थियो। अनि भर्खरै सकाएर त्यहाँ अलि माइन्ड अलि भएको थियो, अनि चाहिँ यहाँ रिफ्रेसमेन्टको लागि चाहिँ आएको एकछिन।
अनि आज त फ्राइडे पनि हो, गुड फ्राइडे, के छ नि प्रोग्राम आजको?
त्यस्तो केही छैन, अब यति बेलासम्म यहीँ बिजी भइरहेछ, अब यहाँ एकछिन रिफ्रेस भएर घर जाने हो।
अब हामीहरू चाहिँ हाम्रो टपिकतर्फ लागौँ न है।
हुन्छ।
हजुर चाहिँ कतिको मोबाइलमा एक्टिभ हुनुहुन्छ नि, कतिको मोबाइल चलाउनुहुन्छ?
मोबाइल त अभियसली अब अहिलेको जेनेरेसन मोबाइल त चलाइ नै हालिन्छ।
कतिको चलाउनुहुन्छ? बिहान उठ्नु बित्तिकै मोबाइल, सुत्नु अगाडि मोबाइल होला नि होइन?
त्यति साह्रो एडिक्ट त छैन, तर उठ्ने बित्तिकै आफ्नो टाइम कति बेला आफू फ्री भइन्छ त्यति बेला चाहिँ साथी के भन्दा एक्लैको साथी चाहिँ मोबाइल नै हुन्छ, एक्लो बनाएको साथी चाहिँ मोबाइल नै हुन्छ।
एक्लोपनाको साथी तपाईँको मोबाइल।
हजुर।
अनि के धेरै जस्तो चाहिँ कुन साइट्स युज गर्नुहुन्छ नि? भाइबर?
सोसियल मिडिया नै युज गर्छु, त्यसमा चाहिँ बढी फेसबुक नै युज गर्छु, त्यही हो।
अनि फेसबुकमा चाहिँ यसो लपसप परेको छ कि छैन? यस्तो त भएको होला नि। अब फेसबुकमा चाहिँ अब नर्मली मान्छेहरूले चाहिँ अब प्रोफाइल पिक्चरमा चाहिँ प्रोफाइल पिक्चर त एकदम राम्रो लाग्छ होइन? अनि अब जहिले भेट जुन जुन बेला भेट्न जान्छ त्यो रियालिटी देख्दाखेरि चाहिँ कतिको अब डिफ्रेन्सेसहरू पाइरहेको हुन्छ नि, त्यस्तो चाहिँ भएको छ कि छैन?
त्यस्तो चाहिँ जस्तो लभ भन्नुभयो नि, लभ भन्नाले अब जस्तो पनि टाइपको हुनसक्छ क्या। अब हुन्छ नि हार्ट टु हार्ट कनेक्सन नभइकन जस्तो वाउ भन्ने टाइपको पनि कति राम्रो रहेछ होइन, त्यो पनि एउटा टाइपको एट्र्याक्सन त भयो नि होइन, त्यस्तो पनि हुन्छ। अनि खासै अब फेसबुकमा जसरी हेरिन्छ नि, फेसबुकमा हेर्दाखेरि त नर्मल्ली फोटो र त्यो ओरिजिनमा त फरक त टोटली नै फरक हुन्छ, किन भन्दा अब क्यामेराले त टोटल्ली एडिट गरिरहेको हुन्छ होइन।
भनेपछि त्यस्तो चाहिँ भइसकेको छ धोका।
धोका त त्यस्तो भएको छैन, तर टोटल्ली चाहिँ डिफ्रेन्ट चाहिँ हुन्छ। जस्तो अब एकदम कालो छ भने गोरो ल्याइरहेको हुन्छ एडिट गरेर होइन, अनि अब नराम्रोलाई राम्रो पनि ल्याइरहेको हुन्छ होइन, त्यो फरक त हुन्छ। तर मैले चाहिँ त्यस्तो खासै त्यस्तो भेटेको छैन। त्यस ओरिजिन र फोटोमा चाहिँ जस लगभग 70-80 जति चाहिँ मिलिरहेको हुन्छ।
हजुर, अनि यो सोसियल साइट्सले गर्दा चाहिँ समाजमा चाहिँ फाइदा भएको छ कि बेफाइदा?
त्यो त हरेक कुराको नेगेटिभ र पोजिटिभ पार्ट त अवश्य पनि हुन्छ होइन। अब त्यसलाई आफूले कसरी युटिलाइज गर्ने, कसरी युज गर्ने भन्ने कुरामा फरक पर्छ। अब मिसयुज गर्यो भने त्यसको नेगेटिभ पार्ट आफै आफै आउँछ होइन। अब पोजिटिभ तरिकाले आफूले युज गरिरहेछ भने पोजिटिभ वे नै आउँछ।
अनि त्यसपछि तपाईँले चाहिँ अहिले चाहिँ टिकटक चाहिँ अब एकदम नै बनाइराखेको हुन्छ, सानो बच्चादेखि लिएर बुढासम्म कस्तो कस्तो गरेर एक्टिङहरू गरेर। हजुरले चाहिँ टिकटक अहिलेसम्म बनाउनु भएको छ कि छैन?
बनाएको चाहिँ छैन।
किन होला बनाउनु नभएको टिकटक? हेर्नु त हुन्छ होला नि,
हेर्नु त हेर्छु, तर खोइ मलाई एक्टिङ गर्न अलि नआएको भएर हो कि
अहिलेसम्म ट्राई नै गर्नुभएको छैन कि?
ट्राई नै गरेको छैन।
अनि गेम्सहरू चाहिँ के के खेल्नुहुन्छ नि? गेम्सहरू पनि त डाउनलोड गर्नुभएको होला।
गेम्सहरू भन्नाले त्यस्तो खासै त खेल्दिनँ, क्यान्डी क्रस अनि त्यति नै हो। खासै गेम खासै खेल्ने टाइम हुन्न, जस्ट टाइम भयो भने चाहिँ त्यही हो, अब सोसियल मिडियाहरूमै बसिन्छ प्रायः जसो।
अनि तपाईँलाई फेसबुकहरू चलाएर घरमै बसिराख्नु मन लाग्छ कि बाहिर गएर साथीभाइसँग घुम्न अथवा गेम्सहरू खेल्न?
त्यो त यस्तो हुन्छ, साथीभाइहरूसँग बस्दा फेसबुक चलाउनु मिल्दैन होइन। साथीभाइहरूसँग बस्दा आफ्नो इम्पोर्टेन्स हुन्छ नि त, घरमा एक्लै हुँदा भने फ्री भइन्छ, अब त्यो बेलामा फेसबुक चलाइन्छ। अनि अब बाहिर हिँड्दा पनि गाडीमा नर्मली हिँडिरहेको छ, बोर भयो भने के गर्ने त, सोसियल मिडिया गऱ्यो, टाइम पास भयो। अनि साथीहरूसँग बस्दा चाहिँ नर्मली अब त्यो गेट टुगेदर नै हुन्छ, अनि अब सँगै बसेर कुराकानी गऱ्यो, इन्जोय गऱ्यो। त्यति बेला भनेको सोसियल मिडियाहरू खासै चेक गर्न भ्याइनँ, म चाहिँ भ्याउँदिनँ कुराकानी।
अनि तपाईँ साथीहरूसँग ग्यादरिङ गर्दाखेरि तपाईँहरू गफ गर्दाखेरि तपाईँको कुनै साथी चाहिँ अब मोबाइलमा व्यस्त भइरहेको हो, त्यस्तो चाहिँ भएको छ कि छैन?
त्यस्तो कुनै कुनै बेला हुन्छ, त्यस्तो हुँदा एकदम इरिटेट फिल हुन्छ, एकदम इरिटेट फिल हुन्छ त्यति बेला, एकदम मोबाइल एडिक्ट के, मोबाइल बिना बाँच्नै नसक्ने।
कस्तो हुन्छ? अनि साथीहरूसँग घुम्नु जाँदा खानु जाँदाखेरि चाहिँ तपाईँले फर्स्टमा अब त्यो खाना मगाउनुहुन्छ कि वाइफाईको पासवर्ड मगाउनुहुन्छ?
ए म त पहिला सुरुमा खाना नै मगाउँछु होइन। यस्तो हुन्छ, अब वाइफाईको पासवर्ड भन्दा नि अब साथीहरूको अब घरमै बस्ने गरी गएको छ, साथीहरूको घरमै गेट टुगेदर छ भने चाहिँ वाइफाईको पासवर्ड अभियसली मागिन्छ होइन। अनि नत्र बाहिर क्याफे रेस्टुरेन्टमा नर्मली खाजा खानुको लागि गेट टुगेदर मात्रै भनेर गएको छ भने खासै त्यो माग्दिनँ, म चाहिँ माग्दिनँ, किनभने अब आफ्नो घरमा हुन्छ, अब फ्री टाइम हुँदा त्यो युज गरिरहेको हुन्छ। अब त्यो इमर्जेन्सी खासै केही हेर्नुपर्ने कुराहरू केही पनि हुँदैन होइन। जस्तो अब न्युजहरू त्यस्तो अब कुनै कुनै बेला घटिरहेको हुन्छ नि त, त्यस्तो हेर्नुपर्ने कन्डिसन छ भने चाहिँ अब डाटा पनि अन गरिन्छ, हेरिन्छ होइन, त्यो चाहिँ हुँदैन। तर साथीभाइहरूसँग भेट्दा गेट टुगेदर गर्दा चाहिँ त्यो सुरुमै वाइफाईको पासवर्ड माग्ने चाहिँ मैले चाहिँ गरेको छैन।
युट्युबमा चाहिँ धेरै जस्तो के हेर्नुहुन्छ नि तपाईँ?
युट्युबमा त अब हेरिन्छ, कमेडी भिडियोहरू हेर्छु, अनि अब त्यही हो न्युजहरू हेर्छु। अनि घटनाहरू भनौँ, न्युज भनौँ न, न्युजहरू भनौँ, अनि नयाँ नयाँ फिल्महरू भनौँ न।
Okay, thank you so much. अब पालो भएको छ हाम्रो म्युजिक भिडियोको। तपाईँ यो म्युजिक भिडियो चाहिँ कसलाई डेडिकेट गर्नु चाहनुहुन्छ?
कसलाई भन्ने अब family, friends, specially for you.
Okay, thank you so much, thank you.
Thank you so much.
आजको लागि हाम्रो प्रोग्रामको समय सकिसकेको छ। प्लिज हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नु नबिर्सिदिनुहोला। यति भन्दै म रक्षा श्रेष्ठ बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला यो हो टिभी।